BNP Media for unlimited entertainment and news.
निश्चित रूपमा यो देश अब समृद्धिकोतिर लानुपर्नेछ। यो देशलाई शान्ति चाहिएको छ, यो देशमा सामाजिक सुरक्षा चाहिएको छ। त्यसर्थ हामीले 2007 सालदेखि नेपाली जनताले नेपाली जनताद्वारा लिखित संविधानको जुन परिकल्पना गरेर देशमा लोकतन्त्र हामीले स्थापना गर्ने चाह हामीले इच्छा थियो, त्यो इच्छा नेपाली काङ्ग्रेसकै नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी गरेका थियौँ र त्यो अन्तर्गत यो संविधानलाई मूर्तता दिन, यो संविधानलाई कार्यान्वयन लान हामीले स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसको पक्षमा मत विजय पराजय जे जस्तो भए पनि पहिलो खुड्किलो हामीले पार गरिसकेका छौँ। त्यो नेपाली जनताको पक्षमा हामीले गरेका हौँ। त्यसको अन्तिम घडी प्रदेश र सङ्घको निर्वाचनमा हामी मुखैमा आइपुगेका छौँ। त्यसर्थ यो निर्वाचन अत्यन्त हाम्रा लागि, नेपाली जनताका लागि, जो राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति कटिबद्ध छन् त्यसका लागि यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ। या नेपाली काङ्ग्रेसले चुनाव जित्नु या नेपाली काङ्ग्रेसले चुनाव हार्नुभन्दा नि हामीलाई यो देशमा शान्ति चाहिएको छ, हामीलाई यो देशमा समृद्धि चाहिएको छ। त्यसकारणले यो निर्वाचन हामीले सफलतापूर्वक सम्पन्न गर्नु सबैभन्दा पहिलो प्राथमिकता नेपाली काङ्ग्रेसले लिएको छौँ। तसर्थ हामी सबै ढङ्गले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरी हामीभन्दा अग्रज हाम्रा शीर्षस्थ नेताहरूले र नेपाली जनताले चाहेको लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी अन्तिम चरणमा छौँ। त्यसकारण सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनी, आम मतदातालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो निर्वाचनमा उत्साहजनक सहभागिता गरी लोकतन्त्रको पक्षमा र लोकतान्त्रिक संविधानको पक्ष कार्यान्वयन गर्ने दिशामा तपाईहरूको चाहिँ सहभागिता हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै सन्दर्भमा मलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले मलाई प्रदेश सभा क को उम्मेद्वारको रूपमा मलाई प्रस्तुत गरेको छ। मेरो उम्मेद्वार किन हुनेछ भन्ने कुरा धेरै कुराहरू नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको सिद्धान्त र उसले प्रष्ट रूपले तपाईहरूलाई चाहिँ देखाइसकेको छ। तथापि म यो प्रदेश सभा क को उम्मेद्वार भएको हुनाले हाम्रो भक्तपुर जिल्लामा पूर्वी क्षेत्रमा रहेको यो चाँगुनारायण प्रदेश उपत्यका राजधानीसँग अत्यन्त नजिक रहँदा रहँदै पनि हामी सम्पूर्ण कुराले पिछडिएको छ। हामीसँग विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण मन्दिर छ। हामीसँग विश्व जगतमा चिर परिचित पर्यटकीय क्षेत्र नगरकोट छ। हामीसँग प्राकृतिक स्रोत, सम्पदा, सांस्कृतिक रूपले अत्यन्त धनी हाम्रो यो चाँगुनारायण प्रदेश छ। तथापि हामीले यहाँ हाम्रो जनता, हाम्रा यो यहाँका प्रदेशका आम नागरिकले जुन सुविधा, जुन विकास, जुन समृद्धि पाउनुपर्ने थियो त्यो हामीले आजसम्म पाएका छैनौँ। हामी उपत्यकाको सबैभन्दा कमजोर प्रदेशको रूपमा हामी सम्पूर्ण कुराले चाहिँ सक्षम सबल हुँदाहुँदै पनि हामी चाहिँ त्यो उपभोग गर्न नपाएको अवस्था छ। त्यसलाई समृद्धितर्फ लान यहाँको स्रोत साधन, यहाँको संस्कृति, यहाँको कला, यहाँको पर्यटनलाई चाहिँ हामीले विश्वमा चिनाएर यहाँका नागरिकहरूलाई समृद्धितर्फ लान नै प्रमुख मेरो उम्मेदवारी रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रदेशमा विगत लामो समयदेखि लोकतान्त्रिक विचारधाराभन्दा अलग धार राख्ने, जो आफूलाई साम्यवाद, जो आफूलाई कम्युनिस्ट भन्ने शक्तिकोले नै नेतृत्व गर्दै आइरहेको हामी माझ तपाईँहरूलाई सबैलाई अवगतै छ। ती अवस्थामा हाम्रो आजको प्रगति, हाम्रो यो प्रदेशको आजको समृद्धि हामीले मूल्याङ्कन गरेर हेर्ने हो भने हामी सबैले प्रष्ट रूपमा हामीले कसैलाई आश्वासन, कसैलाई चाहिँ दिग्भ्रमित पार्न पर्दैन, स्पष्ट भइसकेको छ। नारा र उखान टुक्काका भरमा देश समृद्धि हुँदैन। देशलाई एउटा मार्गमा लानको लागि, सबै जनताहरूलाई एउटा समृद्धिमा लानको लागि सबैलाई हामीले चाहिँ आर्थिक समृद्धिमा लानुपर्नेछ। त्यसका लागि योजनासहित हामीले चाहिँ कार्यान्वयनतर्फ लानको लागि हामीले चाहिँ गुरु योजना बनाएर यहाँका सबै नागरिकलाई शिक्षा, सबै नागरिकहरूलाई हामीले चाहिँ आफआफ्नो क्षेत्रमा आधुनिकीकरण गरेर चाहिँ लैजान जरुरी छ। हामीले यो देखेका छैनौँ। अहिलेको यही निर्वाचनको सन्दर्भमा हेर्दै जाने हो भने स्थानीय तहको निर्वाचनमा भक्तपुरमा लोकतान्त्रिक विचारधारा राख्ने भन्दा साम्यवादी विचारधाराहरूले चाहिँ यहाँ जनताहरूले रुचाएर चाहिँ मतदान दिएको छ र यहाँ उहाँहरूको विजय भएको छ। हामीले देखेका छौँ निर्वाचन भएको यत्रो समय भइसक्यो स्थानीय तहको निर्वाचनमा गरेको, तथापि हाम्रा भक्तपुरका सबै सडक गल्ली हेर्ने हो भने धुलो र धुवाँ बाहेक हामीले काहीँ देखेको छैनौँ।
आज जनप्रतिनिधि चाहिँ निर्वाचित भएर गएको यत्रो समय भइसक्यो, उहाँहरू आफ्नो चाहिँ सङ्गठन, आफ्नो कार्यकर्ता र पक्षपातीपूर्ण ढङ्गले चाहिँ आफ्नो चाहिँ साम्यवादी सिद्धान्तलाई लाद्नको लागि जनतालाई गरिबीको रेखा मुनि राख्नलाई, जनतालाई चाहिँ सुझबुझ बनाउनु भन्दा पनि जनतालाई गरिबीको रेखा मुनि राखेर उहाँहरूमाथि शासित गर्ने प्रविधिको हाबी भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। हाम्रा यहाँ विकासका निर्माण नेपाली काङ्ग्रेसको केन्द्रीय सरकारको नेतृत्वमा अर्बौंको बजेट हामीले चाहिँ यो भक्तपुर विशेष गरी चाँगु क्षेत्रमा हामीले चाहिँ छिराएका छौँ। त्यसको कार्यान्वयन पर्ने पक्ष स्थानीय तहको निकाय छ। त्यो निकायमा त्यो चाहिँ धुलाम्य सडकहरूलाई अहिले चाहिँ यहाँका नागरिकहरूलाई चाहिँ स्वास्थ्य यातायात सुविधा दिनुपर्नेतर्फ उहाँहरूको ध्यान नगइकन केवल अहिले सङ्गठन र यो आफ्नो व्यक्तिगत स्वार्थ र पैसा कमाउमा केन्द्रित भएर त्यो चाहिँ विकास निर्माणको लागि कामलाई तदारुकका साथ अगाडि सम्पन्न गर्ने भन्दा पनि त्यसबाट कमिसन तन्त्र लिएर त्यहाँका चाहिँ त्यो चाहिँ निर्माण व्यवसाय भनौँ या त्यहाँ विकास निर्माणमा लागेका मान्छेहरूलाई चाहिँ विभिन्न प्रलोभनमा पाकेर विकास निर्माणलाई अवरोध गर्ने काम उहाँहरूको भएको प्रश्न देखिन्छ। म प्रश्न गर्न चाहन्छु यहाँ सञ्चार माध्यम मार्फत, हाम्रो नगरकोट भत्कियापाटी नगरकोटको सडक निर्माण हुन लागेको आज चाहिँ 4 वर्ष हुन लागिसक्यो। त्यहाँको दैनिकी तपाईँहरूले प्रश्न राख्नुहोस्। यहाँ हाम्रो चाँगुनारायण प्रदेशमा लोक वाम गठबन्धनले चाहिँ विजय गरेको छ, नेकपा एमालेका उम्मेदवारले विजय हासिल गर्नुभएको छ। त्यो नगरकोट विश्व सम्पदामा जाने विषय चाहिँ आजसम्म उहाँले एक दिन कुनै ठाउँमा कुनै चाहिँ सम्बन्धित निकायमा गएर यो चाँडोभन्दा चाँडो काम सम्पन्न गर्नुपर्छ भनेर उहाँले काहीँ पनि जनताका सामु प्रष्ट रूपले भन्नुभएको छैन। उहाँका नगरपालिकाका स्रोत साधन सम्पत्ति सरकारी प्लेट अहिले हेर्नुहोस्, नेकपा एमालेमा पार्टी सङ्गठनमा टीका लाउँदै आफ्नो सङ्गठनमा चाहिँ भर्ती केन्द्र बनाउँदै उहाँको चाहिँ गतिविधि चाहिँ दैनिक चाहिँ नगरपालिकाको स्रोत साधनको दुरुपयोग गरेर हिँडेको तपाईँहरूले पनि प्रश्न देख्नु भएको छ, आम जनताले देख्नु भएको छ। म तपाईँहरू मार्फत खबरदारी गर्न चाहन्छु, यदि जनताको काममा जाने, जनताको विकासका लागि यो हाम्रो चाँगु प्रदेशको चाहिँ समृद्धिका लागि उहाँहरूको हामीले काम गर्नुहुन्छ भने हामी उहाँहरूलाई सलाम गर्न चाहन्छौँ। उहाँहरूको चाहिँ त्यो समृद्धिको लागि हामी पनि हातोमालो गर्न चाहन्छौँ। तर त्यसको दुरुपयोग गरेर जनतालाई दिग्भ्रमित बनाएर मैले सुनेको छु, म स्थानीय तह यो सङ्घ र प्रदेशको निर्वाचनको सन्दर्भमा साथीभाइहरूसँग छलफल र अन्तर्क्रिया गर्ने सन्दर्भमा म विभिन्न वडा विभिन्न टोलहरूमा पुगेको छु। उहाँहरूले चाहिँ नगरपालिकाले गर्नुपर्ने कामकाज दैनिक क्रियाकलापहरू छोडेर उहाँ कोहीलाई इन्जिनियर बनाइदिन्छु, कोहीलाई चाहिँ नगरपालिकामा जागिरी बनाइदिन्छु, अहिलेको यो चुनावमा चाहिँ हाम्रो चाहिँ सूर्यमा मत हाल्नु भनेर प्रष्ट रूपले भनेको चाहिँ हामीहरूले सुनिरहेको छौँ। उहाँहरूको हामी लोकतन्त्रमा विश्वास राख्छौँ, अन्य पार्टीहरूलाई पनि हामी सम्मान गर्छौँ, उहाँहरूको पनि स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ। त्यसको मतलब जुन ठाउँमा जुन विषयले चाहिँ प्राथमिकता पाउनु पर्ने हो त्यो विषयभन्दा बाहिर गएर उहाँहरूले त्यसको दुरुपयोग गरिरहनु भएको छ। म सचेत गर्न चाहन्छु, यदि अब यस्ता कुराहरू चाहिँ उहाँहरूले लिएर गएर नगरपालिकाको समृद्धिका लागि, नगरपालिकाका विकासका लागि उहाँहरूको चाहिँ काम कर्तव्य र कर्तव्यतिर उहाँहरू उन्मुख हुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि त्यो नहुने हो भने म खबरदारी गर्न चाहन्छु, सञ्चार माध्यमका साथीहरू मार्फत म उहाँहरूलाई अपिल अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि यो कुरामा चाहिँ अत्यन्त चाहिँ नजर राख्नु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। उहाँहरूको यो गतिविधिलाई दिने भने नेपाली काङ्ग्रेस यस्ता लोभ, झुटा आश्वासन, गलत प्रविधिसँग चाहिँ हामी मान्दैनौँ। हामी लोकतन्त्रमा विश्वास राख्छौँ, हामी प्रजातन्त्रमा विश्वास राख्छौँ, हामी प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार हामी यो देशलाई समृद्धितर्फ लान सक्छौँ। त्यो विषयलाई चाहिँ उहाँहरूले चाहिँ दुरुपयोग नगरिकन लाग्न म हार्दिक अपिल गर्दै मेरो यो उम्मेदवारी केवल यो प्रदेशको लागि चाहिँ विकासका लागि उम्मेदवारी हो। म पनि अहिलेको भर्खरको चाहिँ 38-39 वर्षको भर्खरको युवक हुँ। म पनि अहिले चाहिँ सरकारी सेवामा जागिरी खाने हो भने मैले पेन्सन पकाएर चाहिँ एउटा पिउनमा भए पनि जागिरी खाने हैसियत मेरो छ। म पनि स्नातक तहसम्म अध्ययन गरेको चाहिँ एउटा युवक हुँ। किनकि म राजनीतिमा लाग्न, पैसा कमाउन या व्यापार गर्न या भ्रष्टाचार गर्नको लागि मेरो राजनीति होइन। हाम्रो यो उपत्यकाभित्र रहेर अत्यन्त नजिक रहेको विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण, हाम्रो विश्वले चिनेको नगरकोटको समृद्धि, यहाँका जनताहरूको आर्थिक उन्नति, यहाँको दैनिक जीवनमा चाहिँ सर्वसुलभ तरिकाले हामी मानव जीवनलाई चाहिँ दैनिक गुजारा गर्न आवश्यक चिजहरूको चाहिँ सहज तरिकाले चाहिँ हामीले उपभोग गर्न सक्ने परिस्थिति निर्माण गर्नका लागि मेरो उम्मेदवारी रहेको छ। तसर्थ म अनुरोध गर्न चाहन्छु, यो उम्मेदवारीमा यो लोकतन्त्रमा जब सबल हुन्छ, लोकतन्त्र सबल भनेको हाम्रो पत्रकार जगत, हाम्रो पत्रकारिता जगत पनि सबल हुन्छ। त्यसकारणले तपाईँहरूको कलम पनि यो लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक गठबन्धनको पक्षमा अभिमत जनताहरूलाई चाहिँ सुसूचित गर्नको लागि तपाईहरुको कलम चल्नेछ भन्ने विश्वासका साथ मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।